यसो कफी खाँदा खाँदा दुई तिनवटा यसो गफ दिनु मन लाग्यो के। यो चाहिँ सासु आमाहरूको लागि है, सुन्नुहोस् है आमाहरू। म पनि सासु नै हो हुन त होइन, म पनि कसैको छोरी हो, कसैको बुहारी हो होइन। हामी सबै के अरे छोरी मान्छे नै हो के, सासु हुने, बुहारी हुने, आमाज्यू हुने, नन्द हुने होइन, सबैको प्रक्रिया हो नि त, घुमिफेरी आउँछ, ढिलो चाँडो मात्रै हो के। जुनै पनि सासु आमाहरू छ नि, कोही कोही सासु आमा हुनुहुन्छ नि, सासु भनौँ न बुहारीसँग बस्दा, छोरा बुहारीसँग बस्दाखेरि चाहिँ सासु आमाहरूले खुसी हुनुको लागि ध्यान दिनुपर्ने टिप्सहरू है। यो चाहिँ सबै आमाहरूले स्किप नगरिकन सुन्नुहोस् ल। सुन्नुहोस् है आमा हो, तपाईँहरू छोरीसँग बस्दा होस्, छोरासँग बस्दा होस्, तपाईँहरूले चाहिँ यदि छोरा बुहारीसँग बसेको छ भने छोरा बुहारी बिच झगडा गर्दाखेरि कहिले छोरा ढिलो आउला, बुहारीले ओइ किन ढिलो आएको, कोसँग गएको, किन यस्तो गरेको भनेर त्यो कुरा चाहिँ सुने पनि नसुनेको जस्तो गरिदिनुहोस् के। बुढाबुढी कसको झगडा हुँदैन र? हामी पनि त बुढोसँग झगडा गरेर यहाँसम्म आएको हो नि त। अब बुढोलाई बुढीले माया गर्दाखेरि बुढाबुढीको झगडामा कहिले तँ भन्ला, कहिले तेरो बाउ भन्ला, कहिले त मरिजा पनि भन्ला। हामीले पनि बुढोलाई भनेकै हो रिसको बेलामा होइन। अनि बुहारीले चाहिँ आफ्नो छोरालाई तँ भन्यो रे, नामर्द भन्यो रे, यस्तो भन्यो रे भनेर आमाले सुनेपछि त चित्त त दुखिहाल्छ। त्यही भएर इग्नोर गरिदिने के, छोरा बुहारी जेसुकै गरोस्, झगडा गरे नि गरोस् होइन, बुढाबुढीको झगडा परालको आगो भन्छ नि, बुढाबुढीको झगडामा हामी कहिले बोल्नु हुँदैन रे के। उनीहरू एकैछिनमा काटमार गर्छ, बोल्छ, झगडा गर्छ, फेरि एकछिनमा मिलिहाल्छ के। त्यही भएर हामी सासूहरू खुसी हुनको लागि छोरा बुहारी झगडा गरे पनि वास्ता नगर्ने होइन, कुटपिटै गर्यो, मार्नै लाग्यो भने देख्यो भने छुटाउनु त पर्यो फेरि होइन। तर उनीहरू दुईटा बिच कुनै घरायसी कारणले झगडा गर्छ भने हामी सुने नि नसुनेको जस्तो गरिदिने, एउटा खुसी हुनलाई। अनि एउटा कुरा चाहिँ नाता नातिनीलाई गाली गर्दा पनि हामीले चाहिँ यो सोच्नु भएन कि मलाई पाल्नु परेर मेरो रिस पो देखाएको हो कि बच्चालाई ठुलो स्वरमा गाली गरेहा, झगडा गरेहा भनेर हामीले नेगेटिभ सोच्नु भएन के त्यो कुरालाई। त्यो हुँदै होइन नि त। कहिले कहिले आफूले जन्माएको छोराछोरी हो, हामी पनि कामबाट आएको हुन्छ, थकाइ लागेको हुन्छ, थकाइ लागेको बेलामा बच्चाहरूले भनेको मानेन, गरेन भने त रिस उठिहाल्छ नि, हिर्काउनु मन लाग्छ, गाली गर्नु मन लाग्छ होइन। फेरि आमाको मन हो, पछि फेरि खुसी भइहाल्छ। त्यो चाहिँ सासूलाई पाल्नु पर्यो भनेर रिसले गरेको चाहिँ होइन के, किनकि हामी पनि त्यही फेजबाट लडेर यहाँसम्म आएको हो नि त, सासू भएको हो नि त हामी पनि। अनि सेकेन्ड टिप्स, हामी बसिसकेपछि, बुहारीहरूसँग बसिसकेपछि, छोरासँग बसिसकेपछि बुहारीले बुहारीकै ठाउँमा माया गर्नुपर्छ, अनि छोरीले छोरीकै ठाउँमा चाहिँ हामीले माया गर्नुपर्छ के। कोही कोही छोरी हुन्छ नि, आमाज्यूहरू कोही कोही हुन्छ नि, आमाज्यू नन्दाहरू, उनीहरू बिहा गरेर अर्काको घर गइसके।